ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं श्यामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। भगवतीका माङ्गल्यमय श्री स्वस्थानी महिमा श्री भगवती जगदम्बिका का शक्ति र भगवान साक्षात महादेव प्रभुको आशीर्वचन र दिव्यमय माधव नारायण सेवा माघ महिनाको एक महिनासम्म नै मकर स्नान गर्ने, धुमधामसँगले हर र हरिको पूजा गर्नाले सारा प्रकारका दुःख वेदनाहरू आफै सकिँदै जान्छ। किनभने यो समयमा जल पनि साक्षात प्रकारद्वारा माङ्गलिक भएका छन्। भगवानका चरण कमलबाट बगेकी गङ्गा गङ्गोदकम निर्मलम च सर्व पाप विनाशनम, सब पापहरूलाई विनाश गर्नेवाली ती गङ्गा पृथ्वी धरणीमा पाल्नु भएको छ। सारा योगी सन्त महामुनिन्द्र जनहरू ती गङ्गामा स्नान गरेर पावन हुन्छन्। अनुरागी जानेर नजानेर होस् अथवा श्रद्धाले युक्त भएका जनहरू गएर झाप गङ्गाजीमा स्नान गरेर बिहानको प्रभातकालका समयमा स्नान गर्दछन्, आशीर्वचन लिँदछन् भने शरीरको चर्म रोग समाप्त हुन्छ। अनेक प्रकारका दुःख दरिद्रताहरू पखालिँदै जान्छ, भाग्यको उदय हुन्छ। अघिल्लो प्रसङ्गमा यहाँहरूले श्रवण गरिबक्स्यो। भगवान परब्रह्म परमात्माका शक्तिद्वारा यो जगत चल्दछ। प्रकृति माताको दिव्य शक्तिद्वारा यो जगत उज्यालो रमणीय हुन्छ र सारा प्रकारका सृष्टिहरूलाई रमणीय गराउने वाली प्रकृति माता जगत जननी भगवती हुनुहुन्छ। त्यस्तै प्रकृति मातालाई सच्चिदानन्द आनन्द घन परमात्माले पनि बारम्बार वन्दन गर्नुभएको छ। नमो देव्यै महादेव्यै शिवायै सततम नमः, अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः भनेर स्तुति वन्दन गरिएको छ। चण्डीमा, देवी भागवतमा, शास्त्रहरूमा शक्तिको महिमाको आख्यान गरिएको छ। किनभने शक्ति बेगर शक्तिमानलाई प्राप्त गर्न मुस्किल छ। त्यसैले भगवतीको आराधना सबैले गर्नुपर्दछ। साक्षात जगदम्बिका भगवतीका अनुकम्पाले, पार्वती महारानीका अनुकम्पाले, महादेवको आशीर्वचनले माघ महिनाभरि श्री स्वस्थानी परमेश्वरीको पूजा हुने गर्दछ। जसले व्रत लिन्छ, जसले पूजा गर्दछ, जसले मङ्गल गान गर्दछ, जसले अनेक प्रकारका स्तुति वन्दना आदिहरू गरेर मङ्गल स्तोत्र गर्दछ भने त्यहाँ दुःख कहाँको हुन्छ र? त्यहाँ कुनै प्रकारका दुःख हुन सक्दैन, अप्ठ्यारो असजिलोपनाहरू केही पनि हुन सक्दैन। यसैले भगवानले सप्तद्वीपको सृष्टि, सप्त समुद्रको सृष्टि, त्रिलोक 14 भुवनको सृष्टि, यसको विषयमा यहाँहरूले राम्रो श्रवण गर्नुभयो। कुमारजीले अगस्त्य महामुनिलाई मङ्गल्यमय अमृत श्रवण गराउँदै 14 मनुको विषयमा बताउनु भएको छ। किनभने सारा सृष्टिको गतिहरूलाई मनुष्य मनु पनि बदलिन्छ। त्यही मनु अनुले समय अनुसार बदलिएका मनु अनुसार परम्परा पनि बदलिरहेको हुन्छ। त्यसैले कृपा गरेर आज्ञा भयो, मन्वन्तर अनुसार मनुहरू पनि परिवर्तन हुन्छन्। कृपा गरेर आज्ञा भएको छ। 14 मन्वन्तरहरू छन्, 14 थरीका इन्द्र हुनुहुन्छ। कृपा गरेर आज्ञा भयो, सबैभन्दा पहिलाका मनुलाई स्वयम्भुव मनु भनिन्छ। चक्षुष मनुको विषय पनि वर्णन गरिएको छ, सावर्णी मनुको विषय पनि वर्णन गरिएको छ। सत्य, त्रेता, द्वापर, कली यी समयहरूमा भगवानका गतिहरू र मनुहरूले अनेक सृष्टिहरू सम्पादन गर्नुभएको छ। यसैले हे भगवान, दिनको समय भगवान ब्रह्माजीको समय असाध्यै मङ्गलमय छ र 1000 ब्रह्माजीको दिन हुन्छ, 1000 ब्रह्माजीको रात हुन्छ। त्यसो हुनाले यो ब्रह्माजीको समयमा 14 मनुहरू घुम्ने गर्दछ। 14 मन्वन्तर अथवा यो मनु जब घुम्दछ, यसै समयमा यो सृष्टिको सत्य, त्रेता, द्वापर, कली यो समय पनि समाप्त हुन्छ। सम्पूर्ण प्रकारद्वारा प्राणीहरूलाई कल्याण गर्नका लागि भगवान वासुदेव सर्वम सर्वव्यापक रूपले प्राणीहरूको कल्याणका लागि कारणाब्दशाही, शेषाब्दशाही, क्षीराब्दशाही बनेर राज गर्नुहुन्छ। त्यस्ता परमात्मालाई हे महामुनि, वासनत वासुदेवस्यम वासीत्यम भुवनत्रयम सर्वभूत निवासोसी वासुदेव नमस्तुते भनेर स्तुति गर्दछन्। समय अनुसार मनुहरू बदलिरहन्छन्, ब्रह्माजीहरूको गति पनि बदलिरहन्छ, तर परमात्माको स्वेच्छा भयो भने सृष्टिको गति परिवर्तन हुन्छ। यसैले भगवान सर्वव्यापक सर्वोपरि भइबक्सिन्छ। हामी सबैले शरण स्वीकार गर्न आवश्यक छ, किनभने हामी साना छौँ नि। साना जीवहरूले जहिले ठुलो वस्तुको पछाडि लागिहाल्नु पर्दछ। दीपले सूर्यको पछि लाग्दछ, यस्तै ज्ञानीका पछाडि श्रद्धाले युक्त भएका भक्तजनहरू लाग्नु पर्दछ, जसको कारणले ज्ञानका ढोकाहरू खुल्छन्, अज्ञानको स्वरूपहरू नष्ट हुँदै जान्छ। ब्रह्माजीले सर्वदा एकाकार वृत्तिद्वारा भगवान परमात्माको ध्यान गरिरहनुहुन्छ। ब्राह्मणस्य मुखमासित बाहु राजन्यः, त्यसैले वेद वेदाङ्गहरूले सर्वदा भगवान परमात्माको स्तुति वन्दनहरू गरिरहन्छन्। अधिष्ठता कृपा गरेर आज्ञा भयो, 14 मनुहरू छन् र इन्द्र पनि 14वटै बदलिन्छन् यस समयमा। मानव जगतमा अधिष्ठता मनु 14वटा छन् र अन्तरिक्ष ज्ञान जगतका सञ्चालक सप्तऋषि गणहरू पनि 14 थरीका हुनुहुन्छ। यसरी जगतको सृष्टि, जगतको सञ्चालक सप्तऋषि गणहरूको हामी सर्वदा स्तुति वन्दन गर्दछौँ। योगी सन्त महामुनिन्द्र जनहरूले सप्त ऋषिहरूको उपासना गर्नुहुन्छ। ती सप्त ऋषिहरूको समय समयमा ठुलो विधि विधानसँगले अरुन्धती सहित सप्त ऋषिभ्यो नमः भनेर पूजा हुन्छ। तीजको समयमा जब ऋषि पञ्चमी प्राप्त हुन्छ, हामी अरुन्धती सहित सप्त ऋषिको पूजा गर्छौँ। यी सप्त ऋषि गणको सङ्ख्या 14 थरीकै हुन्छ। यी समय मनु अनुसार इन्द्र बदलिन्छन् अनि इन्द्रको बदलिए अनुसार सप्त ऋषि गणहरू पनि त्यही अनुसार प्राप्त हुनुहुन्छ। त्यसैले दोस्रो मनु स्वरोचिष मनु हुनुहुन्छ। इन्द्र विपश्चित नाम गरेका इन्द्र हुनुहुन्छ। अनेक प्रकारका मनुपुत्रहरू यहाँ सृष्टि भएका छन्। तेस्रो मनु उत्तम मनु हुनुहुन्छ। त्यसो बेला सुशान्त नाम गरेका इन्द्र हुनुहुन्छ। पञ्चम मनु अथवा चौथा मनु तामस मनु हुनुहुन्छ। यिनका इन्द्र शिव स्वर्गमा इन्द्र भएको हुनुहुन्छ। 27 27वटाका बथान भएका सुपार, हरि, सत्य, सुधि नाउँ र देववर्गहरू यहाँ जन्मिनु भएको छ। पृथु, काव्य, चैत्र, अग्नि, कनक यी 7 प्रकारका सप्त ऋषिहरू यहाँ जन्मिएका छन्। नर ख्याति केतु रूप यी मनुराज्यका उत्तम उत्तम प्रकारका अधिकारी पुत्रहरू पनि यहाँ जन्मिएका छन्। पञ्चम मनुको नाम हो रैवत मनु। स्वरोचिष, उत्तम, तामस, रैवत चारजना यी मनु राजाहरू प्रियव्रत महाराजका वंशमा हुनुभयो भनेर बताइएको छ। जुन भागवतको खण्डमा प्रियव्रत र उत्तानपाद राजाहरूको वर्णन गरिएको छ। प्रियव्रत साक्षात प्रकारका भगवानका उपासक धर्मभीरु हुनुहुन्छ र प्रियव्रत यस्तै प्रकारद्वारा भगवानका माङ्गल्यमय भजनालम्बी हुनुहुन्छ। किनभने स्वरोचिष, उत्तम, तामस, रैवत प्रियव्रतका वंशका यी राजाहरू हुनुभयो भनेर बताइएको छ। छैटौँ मनुको नाम हो चक्षुष मनु। चक्षुष मनु र यहाँ आप्य, प्रयुष, भव्य, पृथुक, लेख यी देवताहरू हुनुभयो। सुमेधा, विरज, हवि, उत्तम मधु, अति नाम सहिष्णु, यी सातवटा सप्तऋषिहरू भए भनेर आख्यान गरिएको छ। किनभने मनु अनुसार समय अनुसार इन्द्र एवं सारा सृष्टिको गतिहरू परमात्माको गतिहरूलाई सञ्चालन गर्ने महाज्ञानी प्रतापी जनहरूको सृष्टि भएको छ। संसारको शुभ स्थिति विष्णुको सत्यमयी, सत्यको आधारमा सत्यमयी विष्णु माया देवीको विश्वस्त अधिष्ठात्री देवी भगवती नै हुनुहुन्छ। किनभने सारा जगतकी अधिष्ठात्री जगदम्बा भवानी सारा सृष्टिको अधिष्ठाता स्वीकार गर्नुहुन्छ। त्यसो हुनाले शुभ स्थितिमा सर्वदा हामीले भवानीको स्तुति नै गर्नुपर्छ। विष्णु माई भनेर पूजा हुन्छ। त्यसैले बारम्बार जय जगदम्बे दुर्गे भवानी, जय काली कंकाली भद्रकाली महाकाली त्रिपुरारी, भगवान शिवको स्वरूपमा नै भगवतीको आराधना हुन्छ र सारा सृष्टिहरूको गतिहरूलाई शुभ पुण्य बनाउनका लागि, शक्ति प्रशस्त गरिबक्सनका लागि भगवतीको उपासना गर्नुपर्दछ। यसबाट हर र हरिको सेवा हुन्छ। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः। नमः जगत प्रतिष्ठायै दिव्यकृत्यै नमो नमः। या देवी सर्वभूतेषु साक्षी रूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। यस्तो त्यसै कारणले सत्यमय शक्तिको आधारमा छ। विष्णुमाया देवीको विश्व स्थितिको अधिष्ठात्री देवी भगवती हुनुहुन्छ। त्यसैले विश्व स्थिति भगवतीको शक्तिबाट नै हुन्छ। शक्तिको उपासना जन जनले सर्वदा प्रकारद्वारा गर्नुपर्दछ। यसैले यो समय पनि पावन्य माङ्गल्यमय समय छ। हे महामुनि, हजुरले खुसी भएर सर्वदा ती शक्ति स्वरूपिणी योग मायाको भजन गर्नुहोस्, यो योग मायाको आराधना गर्नुहोस्। ब्रह्माजीले पनि वन्दन गर्नुहुन्छ, भगवान विष्णु भगवान शिवले पनि शक्तिको चाहिँ वन्दन गर्नुहुन्छ। त्यस्ती माया शक्ति स्वरूपिणी जगतजननी विश्व स्थिति गराउनेवाली हुनुहुन्छ। ती अधिष्ठात्री देवीलाई मेरो नमस्कार छ। प्रत्येक मन्वन्तरहरूमा अनेक न रूप, एउटा न एउटा प्रकारका रूपहरू विश्व स्थिति सुचारू गर्नका लागि विष्णु शक्तिको प्रादुर्भाव हुन्छ समय अनुसार। सत्यमा, त्रेतामा, द्वापरमा, कलीमा र जति बेर मनुहरू बदलिँदै जान्छन् सृष्टिको गतिहरू सुचारू गर्नुपर्ने अवस्था हुन्छ। यस समयमा साक्षात् भगवान परब्रह्म परमात्मा प्रभुले अधिष्ठात्री स्वरूपिणी जगतजननीको सृष्टि भइहाल्दछ, प्रादुर्भाव भइहाल्दछ। सो इच्छाले भगवती सवारी भइबक्सिन्छ। यसैले हामीले भगवती जगतजननीको बारम्बार वन्दन गर्छौँ। सारा योगी सन्त महामुनिन्द्र जनहरूले एकाकार वृत्तिद्वारा भगवतीको उपासना गर्दछन्। त्यस्ती जगतजननीको उपासना गर्नाले सृष्टिको स्थिति राम्रो हुन्छ, सुन्दरता हुने गर्दछ। हामीले जति उपासना गर्दैनौँ हाम्रो घर, हाम्रा कार्यहरू सबै स्थित हुन सक्दैनन्, सबै चलायमान हुन्छन्। जति गर्छु भनौँ त्यति हुँदैनन्, उल्टा सुल्टा भएर जाने गर्दछन्। त्यसैले माङ्गल्यमय रूपमा त्यो भगवानको स्तुति गाउनु पर्दछ, माङ्गल्यमय परमात्माको वन्दन गर्नुपर्दछ, भगवतीको उपासना गर्नुपर्दछ। यसैले हे महामुनि, मनुका पालामा विश्वको स्थिति मिलाउन विष्णु शक्तिको अंशबाट आकुतिको गर्भदेखि जन्मेर यज्ञ पुरुष भगवान मानव देह भन्ने नाउँले प्रसिद्ध हुनुभएको थियो। किन भन्दाखेरिमा यज्ञेश यज्ञ पुरुष चित्त तीर्थपादः तीर्थश्रवो श्रवण मङ्गल नामधेयम।
त्यो यज्ञेश्वर परमात्मा साक्षात नारायण नै हुनुहुन्छ, किनभने धर्मभीरु आकुति हुनुहुन्छ र आकुतिका गर्भदेखि विष्णुको अंश भगवान स्वरूपमा प्रकट भइबक्सेर मानवको कल्याण गर्नुभएको छ। जीव मात्रको कल्याणका लागि समय समयमा अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे अनेक रूपमा मन्वन्तर अनुसार भगवान परमात्माले सारा सृष्टिहरू हुने गर्दछन्। अहिले भने अष्टम मन्वन्तर चलिरहेको छ। अष्टम मन्वन्तरे भनेर हामी सङ्कल्प गर्दछौँ। जुन कार्य गरे पनि आठौँ मन्वन्तर चलिरहेको छ। त्यसो हुनाले भगवानले कृपा गरेर आज्ञा भयो, देवगणहरूका साथै हर्ष देवीले जन्मेर हरि नाउँको प्रसिद्ध गाउनुभएको छ। भगवानको प्रसिद्धि गाउनुभएको छ। रैवत मन्वन्तरमा तत्कालीन रैवत देवगणहरूका साथमा सम्भूति देवीको कोखबाट पैदा हुनुभयो र उनै हरि यसपाला मानस नाउँबाट प्रख्यात हुनुभएको छ। छैटौँ मनु चाक्षुष मनु हुनुहुन्छ। यस्तै गरेर मन्वन्तरै अनुसार वैवस्वत मनुको द्वारा काश्यपजीद्वारा अदितिका कोखबाट आदित्यको सृष्टि भएको भन्ने बताइएको छ। भगवान सारा मनुहरू अति दिव्य प्रकाश्यमय छन् र माङ्गल्यमय रूपले परमात्माको यजन गर्दछन्। यसरी नै हाम्रो मनोवंश इन्द्रहरू परिवर्तन हुँदै जान्छन् र सृष्टिको गति पनि चल्दै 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 आइरहेको छ। दशम मनु ब्रह्म सार्वणी हुनेछन्। सय सय देवताहरू भएका सुधामा र विशुद्ध नाउँमा दुई थरीका देवताहरू हुनेछन्। तिनीहरूका राजा इन्द्र शान्ति भन्ने हुनेछन् त्यस समयमा। किनभने हविष्मान, अकृति, सत्य, तममूर्ति, नाभाग, अप्रैति, मौजा, सत्यकेतु भन्ने यहाँ सात प्रकारका ऋषिहरूको जन्म हुनेछ। यस समयमा सप्त ऋषि, यिनै ऋषिहरूलाई सप्त ऋषि पनि भनिन्छ। आज हामी सप्त ऋषिहरूको पूजा गर्छौँ, सप्त ऋषि गणहरू भनेर पूजा गर्छौँ। सुक्षेत्र, उत्तम ओझा, भूरिसेण, यी 10वटा मनुपुत्रहरू पृथ्वीको रक्षा गर्नका लागि नियुक्ति हुनेछन् त्यस समयमा। यो सृष्टिको गति कसरी बनेको छ, कसरी जगतको सञ्चालन भएको छ र हाम्रो वंश परम्पराहरू कहाँबाट आएको, कसरी चल्दैछ, कुमारजीले अगस्त्य महामुनिलाई यो दिव्यमय अमृत आख्यान गर्दै हुनुहुन्छ। कृपा गरेर आज्ञा हो, 13औं मनु रुचि हुनेछन् र रुचि मनुष्यका पालामा एक बथानमा 33 33 देवता भएका सुमात्रा, सुकर्मा, सुधर्मा नामका तीन थरी देवताहरू प्रमुख हुन्छन् र यस्तै प्रकारद्वारा सृष्टिको दिव्यमय गति हुन्छ। हे महामुनि, भगवान परब्रह्म परमात्मा सम्पूर्ण सृष्टिको गतिलाई सर्वोपरि गर्नेवाला हुनुहुन्छ र वाच शुद्धि भएका योगी सन्त महामुनि र सप्तऋषिगणहरूको प्रकट हुन्छ। ती सप्तऋषिगणहरूले ज्ञानको शोभाहरू प्रशस्त गर्नुहुन्छ। हामीले जति महामुनि योगी सन्त महामुनिजनहरूको वन्दन गर्दछौँ, ती ऋषि योगेश्वरहरूको सृष्टिको वन्दन गर्दछौँ भने हाम्रा भयहरू, अप्ठ्यारा असजिला कार्यहरू सुफल हुने गर्दछन्, विघ्नहरू नष्ट हुने गर्दछन्, कार्यहरू सफल हुने गर्दछन्। र सारा जनहरूले सर्वदा त्यस्ता भगवान नारायण परब्रह्म परमात्माको सृष्टिको गतिलाई जान्न बडो मुस्किल छ। हे महामुनि, प्रत्येक चतुर्युगमा का अन्त्यमा वेदहरूको लोप हुनेछ। प्रत्येक चतुर्युगमा वेदहरूको लोप हुँदै जान्छ। वेदहरूको उद्धार गर्नका लागि सप्तऋषि गणहरूले भूलोकमा अनेक प्रकारका लोप नहोस् भन्नका लागि आफूतिर लिएर राख्दछन्, वेदहरूको उद्धार गर्दछन्। प्रत्येक चतुर्युगका आरम्भमा हरेक सत्ययुगको प्रारम्भ स्मृति शास्त्र निर्माण हुने गर्दछ। मनुहरूको अवतार हुन्छ, मन्वन्तरहरूको मा देवताहरू बन्छन्, मन्वन्तरहरू बन्ने गर्दछन्। तिनी देवताहरू यज्ञभोजी हुन्छन्, उनै मनुपुत्रहरू भूमण्डलमा राजा हुनेछन्। ती यज्ञपुत्रहरू नै भूमण्डलमा यो पृथ्वी तलमा राजा हुन्छन्। मनु, इन्द्र, देवता, सप्तऋषिगण, शिवाय भोग कसैले पनि अरूले गर्न सक्दैन। त्यसैले मन्वन्तरै पछि सबै फेरिन्छन्। यसरी 14 मन्वन्तर फेरिँदा ब्रह्माजीको 1000 दिव्य वर्ष बितिसक्दछ। 14 मनुहरूको गति भगवानको यस समयमा समाप्त भएको हुन्छ। ब्रह्माजीको 1000 वर्ष बितिसक्दा यो महाप्रलयको समय पनि प्राप्त हुन्छ र ब्रह्माजीको दोस्रो दिन प्रारम्भ हुने साथ सारा प्रकारका इन्द्रहरू बदलिनेछन्, मनुहरू बदलिनेछन्, सृष्टि हुनेछ, देवताहरूको सृष्टि हुनेछ, अप्सराहरूको सृष्टि हुनेछ, सप्तऋषि गणहरूको सृष्टि हुनेछ र सारा प्रकारका सृष्टिहरूमा सुस्त दुरुस्त फेरि हुनेछ। र यहाँ ब्रह्माजी व्यासाय विष्णु रूपाय कृपा गरेर आज्ञा भएको छ। रात्रि बितेपछि बिउजेर फेरि सृष्टि गर्ने काम हुन्छ। यसैले भगवान सृष्टि गर्दा भगवान रजो मूर्तिमा हुनुहुन्छ, किनभने सतो मूर्तिमा ध्यानमा योगीहरू बस्नुभएको हुन्छ भने रजो मूर्तिमा सृष्टिको गतिमा यो सारा जगत चल्ने गर्दछ। यसैले भगवान मनु राजा सप्तर्षि देवता इन्द्रिय सबै जगतको स्थिति पालना गर्ने भगवानका अंश हुन्। जगतको रक्षा सत्वगुण भगवानबाट नै हुन्छ। सत्य त्रेता द्वापर कली युगै पछि सारा युगहरूमा सत्य युगहरूमा कपिला आदि ज्ञानीहरूको, कपिला भनेको ज्ञानी जनहरूको सृष्टि हुन्छ र अन्तिममा व्यासदेव महामुनिद्वारा वेदको संरचना गर्नेछन् र वेदमयी भगवती जगत जननीको आख्यान गर्नेछन् अनि वेदलाई चार भागमा विभाजन गर्नेछन्। जस्तो प्रकारद्वारा व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः भनेर यी व्यासहरू 28 हुने गर्दछन्। आजसम्म 28 व्यासहरू बदलिसकेका छन्। ती व्यासहरूले संसारका कलियुगका प्रभावका कारणले कलियुग आउन नपाउँदै व्यासदेवले सारा शास्त्र पुञ्जहरू वेद वेदाङ्गहरूलाई अनेक शाखा प्रशाखाहरूमा विभाजन गर्नुभएको छ। कलियुगमा मानिसहरू बुद्धि नभएका, अल्प बुद्धि भएका र आफ्नो कार्यदक्षतामा सबल नहुने यस्ता प्रकारका जनहरू हुने गर्दछन्। यी अल्प बुद्धि भएका जनहरूले भगवानको भजन कसरी गर्छन् होला र? भएर पनि हामीले परमात्माको यजन गरेनौँ भने हामी अप्ठ्यारो मार्गतिर लाग्दछौँ। त्यसैले सर्वदा सचेत भएर सज्जनहरू भगवान परमात्माको श्री स्वस्थानी परमेश्वरीको शरण परौँ, शाली नदीमा जाउँ, स्नान गरौँ, त्यो माटोको बन्दन गरौँ अनि त्यो स्थानमा स्नान गरेर आफ्नो भाग्यको उदय होस्। जो टाढा टाढा हुनुहुन्छ हजुरहरूले सर्वदा प्रकारद्वारा आफ्ना घरमा होस्, घरका नजिकै रहेका तलाउ तडाग नदीहरूमा गएर स्नान गरेर भगवती स्वस्थानी परमेश्वरीको गौरी शङ्कर परमात्माको चाहिँ पूजा गर्नुहोस्। सबैको जय होस्, मङ्गल होस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। हरि ओम तत्सत्। जय स्वस्थानी भवानी की जय।